भाषा भनेको अन्डरस्ट्यान्डिङ हो कि मैले बोलेँ, तपाईँले बुझ्नुभयो भने त्यो कम्प्लिट ल्याङ्ग्वेज हो। जस्तै, do you understand? बुझ्नुभयो नि है त। म काठमाडौँ आयो भन्नुभयो कि तपाईँले काठमाडौँ जानुभयो, काठमाडौँ आयो भन्नुभयो त, काठमाडौँ केम राइट हो कि रङ हो? तपाईँले भन्नुहुन्छ रङ हो भन्नुहुन्छ कि, तर यो तपाईँले बुझ्नुभयो भने त राइट हो। इङ्ग्लिसमा त्यस प्रब्लम छ क्या हेर्नु यहाँनिर। जस्तै तपाईँको I arrive Kathmandu, यो पनि तपाईँले रङ भन्नुहुन्छ। I arrive in Kathmandu, यो चाहिँ राइट हो। तर भाषामा के हुन्छ भनेदेखि बुझ्नेले बुझ्यो भनेदेखि, बोल्नेले बोल्यो भनेदेखि त्यो आफैमा कम्प्लिट भाषा हो है। हामी इन्स्टिट्युटमा गयौँ है, ल्याङ्ग्वेज सेन्टरमा गयौँ भनेदेखि noun, pronoun, preposition, verb, adverb, adjective, conjunction, interjection, how to use है करेक्टली, यस्ता कुराहरू आउँछ कि। यसले गर्दाखेरि धेरै जटिलताहरू ल्याउँछ। हामी त्यसबाट केही सिक्दैनौँ। एउटा कम्प्लिकेसन्स, एउटा चाहिँ कम्प्लिकेटेड फर्मुलाहरू बनाइन्छ र त्यो फर्मुला चाहिँ मेमोराइज गर्छ। त्यो गर्दा गर्दा चाहिँ वाक्क हुन्छ, दिक्क हुन्छ र फेरि हामी चाहिँ अर्को इन्स्टिट्युट जानुपर्ने हुन्छ। यसरी भाषा कहिले पनि सिकिँदैन। तपाईँले एकदमै सामान्य कुराहरूबाट सिक्नुहोस्, कसैले बुझ्छ। हामी चाहिँ जस्तै मानिन्छ हाम्रो नेपालीलाई के भन्छ त, गोर्खा हो त, गोर्खा भनिदियो कि है, यसरी बोलिन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो नेपाली नै भएन, नेपालीलाई नेपालिज बन्यो है। अब तसर्थ के छ त, आफ्नै किसिमको ल्याङ्ग्वेज हुन्छ। बेलायतमा जानुभयो है त, ब्रिटिस ल्याङ्ग्वेज अलग छ, अमेरिकन ल्याङ्ग्वेज अलग छ है, अस्ट्रेलियन अलग छ, त्यसपछि क्यानेडियन अलग अलग छ। यो भनेको हाम्रो सबैको साझा भाषा हो इङ्ग्लिस है, ग्लोबल ल्याङ्ग्वेज हो। हाम्रो पनि आफ्नो टोन, आफ्नो चाहिँ सिस्टम, हामी चाहिँ आफ्नो ल्याङ्ग्वेज बेसमा बोल्दाखेरि उचित हुन्छ। कसैले हामी सामान्य स्लिप गऱ्यो भने ए यसले इङ्ग्लिस जान्दैन त्यही पनि बोल्छ भन्ने कुरो हुन्छ। यदि इङ्ग्लिस सिक्नु छ भने सामान्य कुराबाट है, काठमाडौँ केम, घोराई केम, बुटोल केम भने जस्तै बोल्नुहोस्। अनि फोन आयो कि फोन केम भन्नुहोस्, राइट हो। My phone is ringing भन्नै पर्दैन। बुझ्नुभयो नि त तपाईँले।